आज विदेशीबाट अर्बौं अर्बौं महिनौ एक महिना सरकार चलाउनलाई, एक महिना भ्रष्टाचार गर्नलाई तपाईँको देशलाई नङ्गाइरहेका छन्। विदेशीबाट 40-41 अर्ब यिनीहरूले तपाईँको सहयोग मागिरहेछन् र त्यसलाई भ्रष्टाचार गरेर सकिरहेछन्। अहिले तपाईँको नेपालको अर्थतन्त्रलाई नङ्गाएर नेपालको अर्थतन्त्रलाई जिरोमा पारेर सकाएको हुनाले यिनीहरूलाई हामीले बेलैमा सचेत गराउनका निम्ति हामीले यो अर्धनग्न भएर साङ्गीतिक विरोध गरिरहेका छौँ।
पछाडि हिँडिरहनु भएको छ नि उल्टो।
देशको अर्थतन्त्र उल्टो हिँडिरहेको छ, देश अहिले उल्टो गतिमा हिँडिरहेको छ। कुनै पनि देशको अर्थतन्त्र जबसम्म राम्रो हुँदैन, जबसम्म अगाडि हिँड्दैन, अगाडि बढ्दैन, माथि जाँदैन, जिडिपी रेट हाई हुँदैन, तबसम्म देश उल्टो गतिमा हिँडिरहेको हुन्छ। हामी अहिले डेभलपिङ कन्ट्री भए पनि हाम्रो देशको अहिले अर्थतन्त्र अवस्था हेर्ने हो भने अन्डर डेभलप भएको कारणले हामी यसलाई साङ्गीतिक विरोध गरेर देशको अर्थतन्त्रलाई जसरी पनि उकालो लगाउनुपर्छ, जिडिपी रेट हाई गर्नुपर्छ भनेर आवाज उठाइरहेका छौँ।
यति बेला तपाईँहरूको युवाहरू, यति बेला यहाँ तपाईँहरूलाई समर्थन गर्ने युवाहरूलाई त नेपालका सुरक्षाकर्मीहरूले सिसिटिभी फुटेज हेर्दै झ्याप बनाइरहेछ।
यस्तो हेर्नुहोस्, हामी आज मुद्दामा छौँ। तपाईँले कुन कुरा गर्नुभयो त्यो मलाई थाहा छैन। तपाईँको भ्रष्टाचार विरुद्ध अहिले जनता जताततै आन्दोलन विरोध होइन, तपाईँको उनीहरूको घोष भर्सना गर्दै एकीबद्धता जुटले अगाडि बढिरहेका छन्। यसमा पूर्ण समर्थन छ।
कुनै पनि ठाउँबाट यो मुद्दा यति बेला भ्रष्टाचार विरुद्धको आन्दोलन भइरहेको छ, तर तपाईँहरूलाई दोष, तपाईँहरूलाई राज्यले दमन गरिरहेको छ नि यति बेला।
यस्तो हेर्नुहोस्, विश्वको अहिलेसम्मको इतिहास हेर्ने हो भने कुनै पनि परिवर्तन आउनु अघि यस्तो कुराहरू हुन्छ, दमन गरिन्छ, प्रतिगमन शक्तिहरूबाट विभिन्न लाञ्छना लगाइन्छ, आरोप प्रत्यारोप लगाइन्छ, तर त्यो आरोप प्रत्यारोप ती लाञ्छनालाई चिर्दै हामी सम्पूर्ण नेपाली जनता एकजुट भएर यो हामी जनताको युवाको पावर देखाएर हामी देशलाई उकालोतर्फ लिनका निम्ति एन्टी करप्सन मुभमेन्टलाई अगाडि बढाउनेछौँ र देशलाई एन्टी करप्सन बनाएर स्थापित गर्नेछौँ।
अहिले यो व्यवस्था परिवर्तन गर्न चाहनुहुन्छ कि तपाईँहरू नेतृत्व?
यस्तो हेर्नुहोस्, अहिले हाम्रो अवस्था परिवर्तनको आवश्यक छ। अहिले हामी एन्टी करप्सन मुभमेन्ट चलाइरहेका छौँ। यसको पहिला हामी यसलाई स्थापित गरेपछि अन्य कुराहरू बिस्तारै आउनेछन्। अहिले हामीले चाहिँ भ्रष्टाचार विरुद्ध वित्तीय पीडितहरूलाई न्याय दिने र तपाईँको सहकारी पीडितलाई न्याय दिने लगायत 9 बुँदे हाम्रा मागहरू छन्। यी मागहरू हामीले स्पष्ट रूपले ब्यानरमा राखेका छौँ र 22 अर्ब बगौता रकम असुल गर्नलाई जनदबाब सिर्जना गरिरहेका छौँ। यो जनदबाब निरन्तर साङ्केतिक रूपले शान्तिपूर्ण रूपले अगाडि बढ्नेछ। तर केही कदापि नेपाल सरकारद्वारा प्रतिगमन शक्तिहरूद्वारा विदेशी दलालहरूको मतियारा बनेर यदि जनतामाथि दमन गरिन्छ भने यसको हर्जना आफै नेपाल सरकारले बेहोर्नेछ।
आज कहाँसम्मको हो तपाईँहरूको यो साङ्केतिक यो र्याली?
हाम्रो यो साङ्केतिक आन्दोलन तपाईँको एभरेस्ट होटलसम्म, माइतीघरबाट एभरेस्ट होटलसम्म।
हस्, धन्यवाद।
हस्, धन्यवाद। मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कारवाही गर,
कारवाही गर, कारवाही गर।
भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर।
सुल्टो बाटोमा कसरी सरकारलाई हामीले फसाउने भनेर
उल्टो सरकार मुर्दाबाद, उल्टो सरकार मुर्दाबाद,
साङ्केतिक र्याली होइन त तपाईँहरू?
साङ्केतिक र्याली।
भ्रष्टाचारलाई कारवाही गर।
अब हुन त आजसम्म यो नेपालको कुनै पनि सरकार तपाईँ हामीले वर्षौँदेखि देखिराखेका छौँ, कुनै पनि सरकार सुल्टो बाटोमा हिँडेको छैन।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
सुल्टो बाटोमा हिँडेको भए यतिका युवाहरू चाहिँ बेरोजगार भएर विदेश जानुपर्ने थिएन, यही देशमा रोजगारी पाउँथे, विकासको महर आउँथ्यो होला, तपाईँ हामीले हरेक दिन दुःख पाउने थिएन होला, हरेक दिन चाहिँ सडक दुर्घटनामा नागरिकले ज्यान गुमाउनु पर्ने थिएन होला।
वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, बैंकका पीडितलाई न्याय दे,
त्यसो हुनाले यिनीहरूको बुद्धि पलाओस्, यिनीहरू सुल्टो बाटोमा हिँडुन् भनेर हामीले यिनीहरूलाई सचेत गराउनको लागि, यिनीहरूलाई हामीले चाहिँ भचभच्याउनको लागि, यिनीहरूको दिमागमा केही चाहिँ यो देशको लागि केही सुल्टो सकारात्मक काम गर्नुपर्छ भन्ने एउटा सन्देश दिनको लागि आज हामीले सरकारलाई भचभच्याउनको लागि यो अभियान गरिराखेका छौँ।
लघुवित्तका पीडितलाई न्याय दे, निकलवादका पीडितलाई न्याय दे।
अर्धनग्न सँगसँगै उल्टो हिँडिरहनु भएको छ, पछाडि हिँडिरहनु भएको छ। राजधानीको मुटु यो यस्तो स्थलमा हुनुहुन्छ। तपाईँहरूलाई फेरि यति बेला यहाँ जनताहरूले गिज्याउँदैनन्, यो नाटक हो भन्दैछन् कतिले त।
होइन, यो सबै गरेको जनताको लागि नै गरेको हो। हामीले हाम्रो व्यक्तिगत जीवनको लागि, आफ्नो व्यक्तिगत सुख समृद्धिको लागि, आफ्नो व्यक्तिगत न्यायको लागि गरेको होइन, यो आम नेपाली जनताको लागि गरेको हो। यो देशमा 3 करोड जनसङ्ख्या छ, तर यो देश 3 जना व्यक्तिको कब्जामा छ। यो देशको सम्पूर्ण स्रोत साधनहरू, यो देशको सम्पूर्ण राज्य सत्ता, आर्थिक प्रणाली 3 जना व्यक्तिको कब्जामा छ। तर यो देश तपाईँ हामी सम्पूर्ण 3 करोड नेपाली जनताको साझा घर हो, साझा वासस्थान हो। तर यो तीनजना व्यक्तिको कब्जाबाट देशलाई मुक्त गर्नु अपरिहार्य छ र त्यसमा सम्पूर्ण नेपाली जनता जोडिनु आवश्यक छ।
अहिले तपाईँहरू यसरी एउटा नारा, एउटा चाहिँ राज्यको मुद्दा लिएर हिँडिरहनु भएको छ। दिनानुदिन तपाईँहरूको यो आन्दोलन, तपाईँहरूको यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा चाहिँ सहभागिता घटेको देखिरहेका छौँ हामीले।
होइन, यो हाम्रो सङ्ख्यात्मक रूपले साथीहरू केही कम भए पनि हरेक जनताले घर घरबाट हामीलाई हेरिराख्नु भएको छ। हाम्रो आन्दोलनप्रति उहाँको ऐक्यबद्धता छ, उहाँहरूको सहानुभूति छ र उहाँहरूलाई हामीप्रति ठुलो आशा र भरोसा छ कि हामीले हाम्रो आन्दोलनले यी शासकहरूलाई सिंहदरबारबाट सडकमा ल्याउन सकोस् र नेपाली जनताको यो देशलाई माया गर्ने जनताका सही शासकहरू सिंहदरबारमा आउनेछन् भन्ने उहाँहरूले अपेक्षा गरिराख्नु भएको छ र मलाई लाग्छ उहाँहरूले निरन्तर साथ र सहभागिता जनाउनुहुनेछ।
यो तपाईँहरूको आन्दोलन चाहिँ व्यवस्था परिवर्तनको लागि हो कि सुशासनको आवाज हो?
होइन, केही कुरामा हाम्रो व्यवस्था परिवर्तन आवश्यक छ र सुशासन त मुख्य एजेन्डा हो। कहीँ पनि यो देशमा भ्रष्टाचार बाहेक केही पनि छैन। सुशासनको अनुभूति कसैले पनि गर्न पाएको छैन। कुनै पनि सरकारी कार्यालयमा तपाईँको पैसा नखुवाइकन काम बन्दैन, त्यो तपाईँ हामी सम्पूर्णलाई थाहा छ, आम नेपाली जनताले महसुस गरेको कुरा हो। र हाम्रो जस्तो अहिले चाहिँ प्रदेशको कुराहरू छ, यतिका चाहिँ हजारौँ प्रतिनिधिहरू तपाईँ हामीले तिरेको करबाट पाल्नु परेको छ। त्यो भएको हुनाले व्यवस्थामा पनि परिवर्तन आवश्यक छ।
भन्दै चाहिँ सडकमा उभिनु भएको छ यति बेला।
हजुर हजुर,
के छ राज्य सत्ताको घैँटोमा घाम लागेको छ त यति बेला तपाईँहरूको आन्दोलनले?
हुन त तपाईँ हामीले विगतमा पनि आन्दोलन गर्दै आयौँ। राज्य सत्तालाई आन्दोलनले मात्रै चाहिँ घैँटोमा घाम लाग्ला सजिलै जस्तो लाग्दैन, तर हामीलाई विश्वास छ हामी घुँडा टेकाउन सक्षम हुनेछौँ। यिनीहरूको घैँटोमा घाम लागोस् नलागोस्, तर यिनीहरूलाई विस्थापित गरेर यिनीहरूलाई सिंहदरबारबाट सडकमा ल्याएर त्यो ठाउँमा योग्य व्यक्तिहरू लगेर यो देशको लागि, यो देशको उन्नतिको, प्रगतिको र समृद्धिको लागि हामीले निश्चय नै यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनेछौँ।
यति बेला तपाईँहरूले बोल्न पनि नपाउने अवस्था छ, तपाईँहरूलाई करप झ्याप बनाइरहेको छ।
हुन त यिनीहरूले यो देशमा लोकतन्त्र छ भनिराखेका छन्, गणतन्त्र छ भनिराखेको छन्, तर यो देशमा न लोकतन्त्र छ न गणतन्त्र छ। त्यहाँ नेतातन्त्र, त्यसमा पनि तीन भाइ तन्त्र छ। तीन भाइलाई जे मन लाग्यो यो नागरिकलाई लगेर जेलमा थुन्ने, यातना दिने, दुःख दिने, के गर्ने, यिनीहरू तिनजनाको चाहिँ बालुवाटारमा बसेर निर्णय गरिराखेका छन्।
होइन, यो तपाईँलाई देख्ने सिसिटिभीले सुनको झोला देख्दैन?
अब यिनीहरूको कारोबार भनेको जग्गाको कारोबार हो, सुनको कारोबार हो, यिनीहरूले हुन्डीको कारोबार, यी सबै कारोबारी हुन्।
राज्यमा भएको यति धेरै ठुला भ्रष्टाचारहरू देख्दैन?
दुई नम्बरी धन्दा जति यो देशमा हुन्छ त्यो सबै यिनीहरूसँग मिलेमतोमा नै हुन्छ। त्यसैले गर्दा त्यो चिज यिनीहरूले देख्छन् भन्ने हामीलाई लाग्दैन। यिनीहरूले सर्वसाधारण नेपाली जनताले यिनीहरूको ज्यादती विरुद्ध नारा लगाउँदा, यिनीहरूको ज्यादती विरुद्ध बोल्दा चाहिँ यिनीहरूले त्यो चिज देख्छन्। आफूले गरेको कुकर्म केही पनि देख्दैनन्, तर त्यसको विरोध भयो भने मात्र यिनीहरूले देख्छन्।
राणा शासन फाल्यौँ, लोकतन्त्र गणतन्त्र ल्यायौँ भन्छन्, यति बेला सबै नियमहरू त राणा शासनकै लागू गर्दैछन् त।
यिनीहरूले दिनमा हजारौँचोटि दोहोऱ्याउँछन् कि हामीले राणा शासन फाल्यौँ, हामीले पञ्चायत फाल्यौँ, तर यिनीहरू त्यो राणा र त्यो पञ्चायतका शासकहरूलाई नै पनि अझ त्योभन्दा बढी निर्ममतापूर्वक, निरङ्कुशतापूर्वक यिनीहरू जनताप्रति चाहिँ दमनमा ओर्लिएका छन्। हाम्रा साथीहरूलाई पक्राउ गरिराखेका छन्।
तपाईँ यहाँ बोल्दै हुनुहुन्छ, सिसिटिभीले तपाईँलाई वाच गरिरहेछ नि, फेरि
होइन, हामीलाई यो देशमा सिसिटिभी होस्, सिंहदरबारमा बालुवाटारमा बस्नेहरूले सिधै हामीलाई हेरिराखेका हुन्। हामीले बोलेको हाम्रो गतिविधिहरू हामीलाई केही फरक पर्दैन।
करप झ्याप बनाइरहेछ नि त तपाईँहरूलाई त।
हामी मृत्युलाई चाहिँ हामीले स्वीकार गरेर आएका मान्छे हौँ। हामीलाई सिसिटिभीले हेरेर, कसैले हेरेर, कसैले धम्क्याएर हाम्रो आन्दोलन स्थगित हुनेवाला छैन, हामी पछि हट्नेवाला छैनौँ।
आज यो कपडा खोलेर छाती देखाएर उदाङ्ग बनाएर हिँड्नु भएको छ, के यो गोलीले खान पनि तयार हो तपाईँहरू?
होइन, हामी जुनसुकै अवस्थामा हामीलाई मृत्यु चाहिँ स्वीकार गरेर हिँडेका छौँ। हामी गोलीदेखि डराएका छैनौँ। हो, हामीलाई थाहा छ कि शासकसँग गोली छ, तर हामीसँग आम नेपाली जनताको साथ र समर्थन छ। जनता नै तागत हो र संसारमा तपाईँले देखिराख्नु भएको छ, अस्ति भर्खरै बङ्गलादेशमा पनि त्यहाँको शासकको गोलीले जनताको तागत अगाडि गोली केही पनि होइन।
भनेपछि सुशासन, राज्य सुशासनको आवाज तपाईँहरू गोलीसँगै जस्तो परिस्थितिमा ज्यान आफूलाई मृत्यु मरणमा लगेर पनि यो आवाज बुलन्द बनाउनुहुन्छ।
होइन, जुनसुकै अवस्थामा पनि हामी यी भ्रष्टहरूलाई घुँडा टेकाएरै छोड्नेछौँ। हामीले यिनीहरूलाई सिंहदरबार र बालुवाटारबाट निकालेरै छोड्नेछौँ र त्यहाँ जनताका योग्यतम छोराछोरीहरूलाई त्यहाँ स्थापित गरेर यो देशको मुहार फेर्ने कुरामा, यो देशलाई समृद्ध बनाउने कुरामा हामी लागिरहनेछौँ।
को हो त योग्यतम? यो योग्यतम तपाईँहरूको लिडरसिप को छ त तपाईँहरूको देश हाँक्ने?
होइन, यहाँ होइन, एकजना बालेनजी काठमाडौँमा आउँदाखेरि यति चेन्ज गर्नुभएको छ, यत्रो जनतामा आशा भरोसा छ। बालेनजी जस्ता हजारौँ नेपालीका छोराछोरीहरू अहिले पनि छन्।
होइन, यहाँ तपाईँहरूको सडक आन्दोलनमा चाहिँ को हुनुहुन्छ क्या? सडक आन्दोलनमा यति बेला जनताहरू त्यही चासो छ, जनताहरूको चासो छ।
होइन, यो देशप्रति, यो देशलाई माया गर्ने, यो देशप्रति चिन्तित, यो देशलाई बनाउनु पर्छ भन्ने आम युवाहरू चाहिँ यहाँ जोडिराख्नु भएको छ। यो त्यो होइन, हजारौँ शिक्षित, योग्य र सक्षम युवाहरू हामीसँगै हुनुहुन्छ।
अहिलेको एजेन्डामा बालेनलाई प्रधानमन्त्री बनाउने हो तपाईँहरूको एजेन्डा?
हाम्रो एजेन्डा बालेनजी जस्ता योग्य व्यक्तिहरू यो देशको शासनमा आउनुपर्छ र भ्रष्टहरू चाहिँ सिंहदरबारबाट हट्नुपर्छ भन्ने नै हो।
कसरी हट्छ त?
होइन, हामी त्यही त हामी लागिराखेका छौँ। आज आन्दोलन हामी 2-3 हप्तादेखि निरन्तर लागिराखेका छौँ। यो आन्दोलनको तागतले हामी जनता, आम जनतालाई आह्वान गर्छौँ, तपाईँहरूले हामीलाई साथ सहयोग गर्नुहोस्। हामी व्यक्तिगत सुख समृद्धिको लागि, व्यक्तिगत कुराको लागि हामी लागेका छैनौँ। हामी यो देश भ्रष्टहरूलाई चाहिँ सिंहदरबारबाट विस्थापित गर्नको लागि र यो देशमा योग्य शासकहरू ल्याउनको लागि हामी लागिराखेका छौँ। हामीलाई साथ सहयोग दिनुहोस् र हामीलाई विश्वास छ यो आन्दोलनको तागतले यिनीहरूलाई हामी एक दिन हटाउनेछौँ।
5 वर्ष हरप्याँच त खारिज भएछ, तपाईँहरूले हो यो घुँडा टेकाएको?
यो सबै तपाईँ हामी सबैलाई थाहा छ, संसदमा भएका 275 व्यक्तिहरूले यो मिलेर यसलाई पास गर्ने उनीहरूको सोच थियो। हाम्रै प्रेसरमा, हाम्रै दबाब र हाम्रै आन्दोलनको कारण युवाको आवाजले, देशभरिका युवाहरूको आवाजले यो चाहिँ घुँडा टेक्न बाध्य भएका छन् र अरू पनि यिनीहरूले जति भ्रष्टाचार गरेका छन्, जति कुकर्म गरेका छन्, त्यसमा पनि हामी घुँडा टेकाउनेछौँ।
युवाहरूको आवाजले संसदमा हङ्गामा भयो। हस्, धन्यवाद।
हस्, thank you.